डाक्टर राजन भट्टराई,
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीको असार 5 गतेबाट हुने राजकीय भ्रमणको मुख्य एजेन्डा के के छ जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्।
जनताले बुझ्ने भाषामा म के भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगामी असार 5 गतेबाट हुने छिमेकी मुलुक जनगणतन्त्र चीनको भ्रमणका क्रममा आधारभूत रूपमा विगत 2 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका 10वटा जुन सहमतिहरू थिए तिनीहरूको कार्यान्वयन गरेर तिनलाई व्यवहारमा ल्याउने कुरा नै अहिलेको यो भ्रमणको प्रमुख र महत्त्वपूर्ण एजेन्डाका रूपमा रहेको कुरा म भन्न चाहन्छु।
तर तपाईँलाई थाहा छ विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भनेर हामीले बहस गरिरहँदाखेरि यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिलाई भेट्दा होस् अथवा चिनिया पक्षसँग कुरा गर्दा होस्, ठ्याक्कै बताइदिनुहोस् कतिवटा नयाँ सम्झौतामा हस्ताक्षर गर्नुहुन्छ उहाँले।
यसमा के छ भन्नु होला भने हामीले अगाडि गरेका सहमतिहरू जुन हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर गरेका छौँ, नेपाली जनताको हितलाई ध्यानमा राखेर गरेको पारवहन तथा यातायात सन्धिको कुराको प्रोटोकललाई अगाडि बढाउने कुरा होस् या मतलब केरुङ काठमाडौँ रेलवे लाइनलाई अगाडि बढाउने कुरा होस् या क्रस बोर्डर ट्रान्समिसन लाइन हाम्रो चाहिँ केरुङदेखि गल्छीसम्म क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने कुरा होस् या तपाईँको चाहिँ ऊर्जा क्षेत्रका अन्य समझदारीहरू, उत्तर दक्षिण राजमार्गलाई विस्तार गर्ने कुरा, तपाईँको तातोपानी र केरुङमा रसुवागढी र केरुङको बिचमा मितेरी पुल बनाउने कुरा, यी यस्ता आधारभूत र महत्त्वपूर्ण विषयहरू हुन् जसको कार्यान्वयनमा लिएर जानका लागि हामीले थप केही सहमति गर्नुपर्ने स्थिति छ। अहिलेको भ्रमणले यिनै कुराहरूलाई प्राथमिकतामा राखेर छलफल हुने कुरा मैले पाएको छु।
त्यसो भए नयाँ सम्झौता समझदारी चाहिँ हुन सक्छ चीनसँग यसपटक?
होइन, नयाँ समझदारी भनेका कतिपय विषयहरू तपाईँको चाहिँ यिनै विषयसित जोडिएका विषय, यिनैको विस्तारित रूप, यिनलाई कार्यान्वयनमा लिएर जान सहजता हुने विषयहरूमै हुनेछन्। हाम्रो जुन प्राथमिकताको क्षेत्र हो पर्यटन, हाम्रो प्राथमिकताको क्षेत्र हो कृषि, हाम्रो प्राथमिकताको क्षेत्र हो विद्युत उत्पादन, हाम्रो प्राथमिकताको क्षेत्र हो क्रस बोर्डर ट्रान्समिसन लाइन, हाम्रो प्राथमिकताको क्षेत्र हो सडक सञ्जालको विस्तार, हाम्रो प्राथमिकताको विषय हो रेलवे सञ्जालको विस्तार। यिनै कामको सन्दर्भमा आवश्यक सहमति, सन्धि, सम्झौता जे जस्तो गर्नुपर्छ राष्ट्रहितलाई ध्यानमा राखेर तिनै कुराहरूमा अगाडि बढाउने कुरा नै मैले पाएको छु अहिलेसम्म मैले पाएको खबरमा।
त्यसो नेपालको विकास समितिमा चीन सकारात्मक छ भनेर तपाईँहरूले भनिरहँदाखेरि यसपटक अब काठमाडौँमा छ नि रेल ल्याउने कुरा निकै चर्चामा छ।
रेलवेको कुरा के हो भने आजको युगमा हरेक मुलुकले आफ्नो मुलुकको यातायातका लागि मास ट्रान्जिटको रूपमा होस् या कार्गोको मतलब छिटोभन्दा छिटो द्विपक्षीय बहुपक्षीय व्यापारको वृद्धिमा होस् या मतलब चाहिँ आन्तरिक व्यापारको वृद्धिमा होस्, रेलवे त्यस्तो एउटा सञ्जाल हो जसका माध्यमबाट समृद्धिको आधार बन्ने, विकासको गतिलाई तीव्रता दिने, जनतालाई सहजता दिने कुरामा त्यसले भूमिका खेलेको छ भने हाम्रो जस्तो मुलुकका लागि पनि यिनै कुरालाई मध्यनजर राखेर हामीले हाम्रा दुवै छिमेकीसँग यस विषयमा उहाँहरूको सहयोग, उल्लेख्य सहयोग सहितको अपेक्षा राखेका छौँ।
त्यसमा यस पटकको भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कुरा गर्दाखेरि रेल मार्ग तपाईँहरूको पहिलो प्राथमिकता हो त?
होइन, रेलमार्ग पनि एउटा हो, त्यही मात्रै हो म भन्दिनँ। मैले अहिले तपाईँलाई जुन विषयहरू भने पारवहन तथा यातायात सन्धिको कुरोको प्रोटोकल निर्माण, त्यसलाई निचोडमा पुर्याउनु पर्नेछ। त्यसपछि तपाईँको हाम्रो क्रस बोर्डर ट्रान्समिसन लाइन, अब अहिलेसम्म हामीले हाम्रो क्रस बोर्डर ट्रान्समिसन लाइन दक्षिणतिर भारतसित मात्रै गइरहेको अवस्थामा उत्तरतिर पनि त्यो सम्भाव्यता खोजीको बारेमा उहाँको 2 वर्ष अगाडिको जुन भ्रमणमा ती कुराहरूमा सहमति भएको छ, त्यसलाई व्यवहारिक रूप लिएर कार्यान्वयनमा लिएर जाने कुराहरू भए, त्यसपछि तपाईँको सडक सञ्जाल जोड्ने कुराहरू भए, यस्ता र अनि पर्यटन र कृषि जस्ता क्षेत्रमा चिनिया सहयोग, चिनिया टेक्नोलोजी, चिनिया नलेज वास्तवमा हाम्रा लागि उपयोगी हुन सक्छ, त्यस्ता विषयहरू भए। अनि द्विपक्षीय व्यापार वृद्धिमा खास गरी हाम्रा वस्तुहरू चिनिया बजारमा पहुँच पुर्याउनका लागि के कस्तो सहयोग र सहुलियत लिन सकिन्छ भन्ने जस्ता विषयहरू नै हुन् अहिले वार्ताका प्रमुख विषयहरू भन्ने मलाई लाग्छ।
तपाईँले भन्नु रिपोर्टर फर नेपालको कार्यक्रममा चिनिया सहयोगमा मात्रै नेपालमा रेल आउन सक्छ, नेपालले आफै रेलमा लगानी गर्न सक्छ भनेर तपाईँले भन्नुभएको थियो राजन भट्टराई।
मैले रेलमा लगानी गर्दाखेरि नेपालले मात्रै लगानी गर्न सक्ने अवस्थामा नेपाल छैन, त्यस कारणले हामीले वैदेशिक सहयोग लिनुपर्छ र त्यो मूलत ग्रान्ट सहयोग भयो भने हामीलाई अहिले ठुलो मतलब चाहिँ सहयोग हुनेछ। त्यस कारणले हाम्रो प्रयत्न र पहल उहाँहरूले धेरैभन्दा धेरै उहाँ के अरे सहयोग, आर्थिक सहयोग दिनुहोस्, ऋणभन्दा पनि आर्थिक सहयोगबाट बनाउन सक्दाखेरि धेरैभन्दा धेरै सहयोग दिएर बनाउन सक्दा हाम्रो चाहिँ अवस्थाका लागि सहज हुनेछ भनेर भने हौँ। म अहिले पनि त्यही कुरा तपाईँको समक्ष राख्न सक्छु, चाहन्छु। सबै उहाँहरूले दिएर मात्रै बन्छ भन्ने कुरा होइन, धेरैभन्दा धेरै उहाँहरूबाट लिएर बनाउनु नै हाम्रो मुलुकको हितमा छ।
त्यसमा अनुदानमा मात्रै नेपालमा चिना रेल आउन सक्छ, नेपालले आफै लगानी गर्न सक्ने अवस्थामा आफूलाई पुर्याउन सक्दैन।
अहिले
अहिलेको तत्कालको तपाईँहरूको एजेन्डा भनेको चीनसँग सहयोग गर र रेल मार्ग काठमाडौँसम्म पुर्याइयो भन्ने कुरा हो, होइन?
एउटा त्यो पनि हो, महत्त्वपूर्ण एजेन्डा मध्येको एउटा त्यो हो।
अनि तपाईँलाई थाहा छ तातोपानी नाका अहिलेसम्म खुल्न सकेको छैन, धेरै भइसक्यो, महाभूकम्प गएको 3 वर्ष नागिसक्यो। तातोपानी नाका खुलाउनुको लागि तपाईँहरूले किन पहल नगर्नु भएको?
धेरै पहलहरू भएका छन्। तातोपानी नाकाका पूर्वाधारहरूमा हिजो भूकम्पले जुन नोक्सान गरिदिएको छ, त्यो नोक्सान गरेको पूर्वाधारहरूको पुनर्निर्माणको काम जुन गतिमा हुन सक्नुपर्थ्यो त्यो गतिमा नभएका कारणले नभएको हो। अहिले तपाईँलाई थाहा छ त्यहाँको ड्राई पोर्ट पनि मतलब चाहिँ अब पुनर्निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। हाम्रो तर्फको बाटो विस्तार गर्नुपर्ने काम हामीले छिटोभन्दा छिटो गर्नुपर्नेछ। यही भ्रमणका क्रममा मैले थाहा पाएसम्म त्यहाँको पुल, नयाँ पुल निर्माणका बारेमा सहमति हुन गइरहेको छ। त्यसकारणले तातापानी नाका खोल्नका लागि आवश्यक पर्ने पूर्वाधारको विकास पहिलो कुरा हुन्छ, त्यसपछि नाका खुल्छ। त्यो नाका खोल्नेतर्फ गएको कुराको सुनिश्चितता नै यो सुखा बन्दरगाहको निर्माण र पुलको निर्माण हो भनेर हामीले बुझ्दा राम्रो होला।
त्यसो अब समृद्धि र विकासमा चीनको सकारात्मक सोच छ, चिन्तन छ, समर्थन पनि छ। यसपटक ठुल्ठुला परियोजनामा चीनले लगानी गर्न सक्छ, हाइड्रो पावरमा अथवा कृषिमा, तपाईँहरूले त्यतातिर ध्यान दिनुभएको छ?
मेरो विचारमा हामीले उहाँहरूसित निरन्तर छलफल अगाडि बढाउनुपर्छ। एउटै भ्रमणबाट सबै चिज हुन्छ भनेर ठुलो अपेक्षा राखेर जाने कुरा नगरौँ, तर हाम्रो समग्र विकास र समृद्धिको बाटोमा चिनिया सहयोग क्रमिक रूपमा उनीहरूले वृद्धि गरेर ल्याइरहेका छन् र अझ बढाएर लिएर जानका लागि जुन अनुकूल वातावरण यहाँ भएको छ, राजनीतिक सहमति, के अरे राजनीतिक स्थायित्व सहितको मतलब चाहिँ सरकार बनेको छ, यो चाहिँ विकासका लागि एउटा राम्रो सङ्केत हो भन्ने उनीहरूले पनि बुझेका छन्, राम्रो वातावरण हो भन्ने उनीहरूले पनि बुझेका छन्। त्यो वातावरणमाथि उभिएर उनीहरूको सहयोग धेरैभन्दा धेरै लिने प्रयत्नमा हामी जानुपर्छ। तर त्यो सबै चिज चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रले, हाम्रो विकासको गतिले धान्ने नै किसिमबाट लिने हो। यसलाई चाहिँ असाधारण हिसाबले लिन खोजेर यसलाई चाहिँ असम्मत हाम्रो सामर्थ्यभन्दा बाहिर जाने हो कि भन्ने जुन मान्छेहरूको आशंका मान्छेहरूले गरिरहेका छन्, त्यो अवस्थाबाट नजाने कुरामा मैले प्रधानमन्त्रीज्यूले पटक पटक भन्नु पनि भएको छ र त्यही कुरातर्फ जाने सङ्केत पनि मैले पाएको छु।
तर चीनले बोल्छ मात्रै व्यवहारमा उतार्दैन, नेपाललाई साँच्चीकै चीनले आर्थिक रूपमा धेरै सहयोग गर्न सक्दैन भन्नेहरू पनि छन् नि, परराष्ट्रविदहरूको पनि तर्कहरू आए।
अब त्यो मान्छेहरूको आफ्नो खालको विश्लेषण हो, तर मैले अहिलेसम्म बुझेसम्म चीनले आफूले अगाडि सारेका आयोजनाहरू समयमा सम्पन्न गरेको छ। केही केही अब कतिपय हाम्रा कारणले र केही केही कुरामा उसको चाहिँ कारणले भए तापनि आधारभूत रूपमा उसले अगाडि सारेका योजनाहरू तपाईँलाई अब हामीलाई थाहा छ, सशस्त्र प्रहरी बलको एकाडेमी बनाएर उसले समयभन्दा 6 महिना अगाडि नै बनाएर चाहिँ हामीलाई हस्तान्तरण गरेको छ।
तर कतिपय आयोजनाहरू त सम्पन्न भएका छैनन् नि, तपाईँलाई थाहा छ नि, अन्तर्राष्ट्रिय चुनाव लिएर धेरै कुरामा चाहिँ बाधा अड्चनहरू आएको छ नि राजन भट्टराईजी।
तपाईँको रिङ रोड अब अहिले सम्पन्न गर्न गइरहेको छ, भूकम्पको कारणले केही ढिला भयो, तर अहिले उसले चाहिँ रिङ रोडको जुन भाग लिएर छ त्यसलाई सम्पन्न गरिरहेको छ। यसभन्दा अगाडिका मतलब चाहिँ विद्युतका कुरा हुन् या अरू विभिन्न क्षेत्रका लगानीमा पनि उसले त्यो गरिरहेको हुनाले अहिले त्यो भनिहाल्ने अवस्था छैन जस्तो लाग्छ मलाई।
चीन जाँदाखेरि केही कुरा लिएर नेपाललाई सहयोग गर्नको लागि चाहिँ यसपटक तपाईँ रित्तै हातमा फर्कने सोच र चिन्तनका साथ चिनिया पक्षमा कुरा गर्दै हुनुहुन्छ।
होइन, अब यसमा रित्तो पनि अथवा भरी भनेर हामीले धेरै नराखौँ, तर हाम्रा आवश्यकता र औचित्यका आधारमा हिजो गरिएका सम्झौताहरूको कार्यान्वयन प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरा नै अहिले प्राथमिकता हो। त्यो कामतर्फ ठोस प्रगति हुन्छ भन्ने मैले विश्वास लिएको छु।
त्यसमा चीन पक्षले नेपाललाई सहयोग गर्छ भनेर तपाईँले भनिरहँदाखेरि चीन भ्रमण सफल हुन्छ यति आवश्यक हुन्छ त राजन भट्टराईजी?
जरुर जरुर, यो अत्यन्त मतलब चाहिँ अहिलेको महत्त्वपूर्ण घडीमा चीनको भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको टोली गइरहेको छ र यो भ्रमण अत्यन्त सफलताका साथ टुङ्गिनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु।
Thank you so much Rajan Bhattarai, thank you so much.
धन्यवाद, धन्यवाद।